आफ्नो अनुकूलतामा परिभाषित गर्न पाउने छुट बदमास छिमेकीलाई पनि भयो, हामी त्योबाट पीडित हुने देशलाई पनि भयो। एउटा यसको स्रोत चाहिँ सुगौली सन्धि हो भनेर हामीले खोज्नुपर्ने हुन्छ। त्यसको सच्याउने प्रक्रिया त्यहीँबाट सुरुवात गर्नुपर्ने हुन्छ एउटा। दोस्रो, 1962मा चीन भारतको बीचमा सीमा लडाइँ भयो, भारतले हार्यो। हारेर पछाडि फर्कँदै जाँदा ऐ हिरण्यलालले त्यहाँ भन्नुभयो, पछाडि फर्कँदै जाँदा भारतीय फौजको सानो टुकडी नेपाली भूमिमा बस्यो। त्यसको बारेमा सूचना समयमै राख्ने र तत्काल यो हाम्रो भूमि हो, यो हाम्रो भूमिबाट तिमीहरू फिर्ता गर भन्न हामीले सकेनौँ। तत्काल कहिले थाहा पायौँ त्यो कुरो पनि धेरै पछि आएपछि मात्रै थाहा पाएको हामी इतिहास पढ्न सक्छौँ। त्यसकारण दोस्रो, चीन भारत युद्ध, त्यहाँबाट फर्केर आएको भारतीय सेना नेपाली भूमिमा सानो चौकी बनाएर बस्नु यो समस्याको अर्को स्रोत हो। तेस्रो स्रोत 2026 सालमा उत्तरी सिमानाका भारतीय सैन्य पोस्टहरू कीर्तिनिधि विष्ट प्रधानमन्त्री हुँदा हटाउने निर्णय गरियो। 18वटा पोस्टमध्ये 17वटा पोस्ट हट्यो, तर टिङ्करको पोस्ट हटेन। त्यति बेला कीर्तिनिधि विष्टले हटाउने कामको नेतृत्व त गर्नुभयो, तर त्यो एउटा टिङ्करमा बसेको एक नम्बर पोस्ट चाहिँ हटेन। त्यो सैन्य क्याम्प व्यवस्थित हुने प्रक्रिया त्यो सैन्य पोस्ट नहटेपछि हामी देख्छौँ 26 सालमा आएर। त्यसो गर्दा यो समस्याको तेस्रो स्रोत चाहिँ 18वटा सैन्य पोस्ट मध्ये 17वटा हटाउने, एउटा नहट्दाखेरि यो किन हटेन भनेर तत्कालीन सरकारको चाहिँ नेतृत्वले त्यसको मोनिटरिङ गरेर फेरि हटाउनेतिर लागेको देखिँदैन। तेस्रो स्रोत त्यो हो, टिङ्करमा भारतीय सैन्य पोस्ट बसिराख्ने थाहै हिसाबले। चौथो, त्योभन्दा यता मैले गनेको 1962देखि यता हाम्रो मुलुकले 35वटा सरकार प्राप्त गरेछ। 35जना प्रधानमन्त्रीको लिस्ट पढ्न पाइन्छ। 35औं नम्बरमा हुनुहुन्छ अहिलेको प्रधानमन्त्री। 35वटा सरकारले हाम्रो मुलुकमाथि यति ठुलो अतिक्रमण हुँदा, सैन्य पोस्ट बस्दा, हाम्रो भूमि कब्जा गर्दा, अझ लिपि खोलाबाट पनि पूर्वतिर आएर सैन्य पोस्ट व्यवस्थित गर्दा हाम्रा सरकारहरू 35वटा सरकारहरू के गरेर बसे होलान्? समस्याको स्रोत त्यो पनि हो, त्यो पनि हो। चौथो मैले देखेको यी चारवटा स्रोत चाहिँ यी समस्याहरूका खास स्रोतहरू हुन्। त्यसपछि अब हामी हेर्छौँ, आज त कालापानीको कुराकानी उठ्यो। 60,500 हेक्टर जमिन भारतीयहरूले हाम्रो कब्जा गरेका छन्। अघि नै साथीहरूले डेटा प्रस्तुत गर्नुभयो। त्यो मध्ये कालापानी सबभन्दा धेरै जमिन अतिक्रमण भएको 37,000 हेक्टर जमिन त्यहाँ अतिक्रमण भएको छ। डेटा हेर्नुभयो भने कपिल वस्तुमा 1 हेक्टर जमिन हाम्रो चाहिँ अतिक्रमण भएको छ। 37,000देखि 1 हेक्टरसम्म भारतीयहरूले हाम्रो जमिन कब्जा गरेर राखेका छन्। त्यसो त आज कालापानीको बारेमा हामी यति धेरै बहस गर्दा 23वटा जिल्लाका 71 स्थानमा 60,660 हेक्टर जमिनको बारेमा हामीले बोल्नुपर्छ, एकैचोटि बोल्नुपर्छ। यो टुक्रा टुक्रा गरेर बोलेर हुँदैन, एकैचोटि बोल्नुपर्छ। सुस्ता, पुरानो सुस्ता गाविस त बहुमत सङ्ख्या वडाका सङ्ख्या भारततिर र अल्प सङ्ख्या वडाका सङ्ख्या चाहिँ नेपालतिर भएर बसेको बाँचेको स्थिति हो हाम्रो आज। आजको हाम्रो स्थिति त्यो हो। त्यसो भएको हुनाले हाम्रो त्यो जम्मै जमिन भारतले जति कब्जा गरेको छ 60,660 हेक्टर जमिनको बारेमा हामी एकैचोटि कुराकानी गर्नुपर्छ, नत्र कहिले कालापानी दुख्छ, कहिले तपाईँको चाहिँ सुस्ता दुख्छ, कहिले उता चाहिँ पूर्वको श्रीअन्तु दुख्छ। केही वर्ष 3-4 वर्ष अगाडि चाहिँ तपाईँको चाहिँ तिलाठी दुख्यो, देवनारायणहरूले कसरी चुटाइ खाए। 2 वर्ष अगाडि चाहिँ छपकैया दुख्यो, या वीरगन्जमा दुखेको दुखै गर्छ। त्यसमा मैले के भनेको छु भने हामीले हाम्रो राजनीतिलाई देशभक्तिपूर्ण बनाएनौँ, हाम्रो राजनीतिक नेतृत्वलाई देशभक्तिपूर्ण रूपमा उठाउन सकेनौँ भने यो घाउ कहिले पनि बिसौँदैन। यो घाउ देशभक्तिपूर्ण घाउ गहिरो हुँदै जान्छ र दुखी राख्छ हाम्रो।
पहिला त आफू हुन पर्यो नि। तपाईँ कोराला नाकामा जानुहोस्, अहिले म 2 महिना अगाडि गएको छु, ठुला ठुला भवन बनेका छन्, चाइनाले बनाइदिएको छ, थाहा छ? काली गण्डकी कोरिडोर नाम आउँछ चुनावका बेलामा भोट माग्नका निम्ति, माटो जतासुकै सोरेको छ, ढुङ्गा एक ठाउँमा पनि छोडेको छैन। चाइनाले त्यो खाली भूमिमा एक एक सेकेन्डमा गाडी जुलाउँछ। हाम्रो एउटा पनि सुरक्षा निकाय छैन। यो नेपालको वास्तविकता। हामीसित सेना छ, हामीसित सशस्त्र प्रहरी छ, हामीसित जनपद प्रहरी छ। यिनी प्रधानमन्त्री भएका, यिनी ठुला पदमा भएका, यिनका अगाडि र पछाडि टुवा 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 गाडी हिँड्छन्, सिमानामा छैन। यही नेपालको अहिलेको वास्तविकता। यो अवस्थाबाट हामीले के पहल गर्ने? विदेशीसित लडौँला अरे, लड्न नसक्ने नेपाली त होइनन् नि। 245 वर्ष अगाडि अमेरिकाको चिन्ह थिएन राष्ट्रको, संसारका राष्ट्रहरू थिएनन्, नेपाल बनाएका हुन् नि। सेकेन्ड वर्ल्ड वारमा तपाईँलाई वीर गोर्खाली पदवी पाएका हुन् नि। त्यति बेला नेता पनि इमान्दार थिए। अहिले नेताहरू सिंहदरबारको कुर्सी का लागि एमएसटीको खरदारसित चाकरी गर्छन्। यसको बारेमा छलफल गर्ने कि नगर्ने? कसका निम्ति लड्ने? देशका निम्ति लडौँला। आज देशका सिमानामा सुरक्षा छैन, यिनका घर वरिपरि ठुला पर्खाल लगाएर सुरक्षाका निम्ति गार्ड राखेका छन्। योभन्दा लाज लाग्दो कुरा संसारको इतिहासमा कहाँ हुन्छ? संसारका राष्ट्रमा कहाँ हुन्छ? यो बारेमा बोल्ने कि नबोल्ने? रसिद काटिदियो छ, कोही काङ्ग्रेसको, कोही कम्युनिस्ट पार्टीको, कोही अर्काको रसिद काटियो छ। आफ्नो नेता नेता हो, आफ्नो नेताले कसको दलाली गर्छ थाहै छैन। यसबाट हामी मुक्ति हुने कि नहुने? अहिलेको जेनेरेसनले गर्ने के हो? अहिलेका युवा पुस्ताले गर्ने के हो? अब पहिला हामी हुन पर्यो, पहिला मेरो देश हो। कुनै पनि युवाले पहिला मेरो देश हो, दोस्रो विचार हो, ती दुईटा कुरालाई बोक्ने पार्टी हो, त्यसलाई लिड गर्ने बल्ल नेता हो। नभनन् जनी यस्तै नाकाहरूले फटाहरूले ठगले लुटेर खान्छन्, तपाईँ हामी मरिराख्ने हो। यही हो। चाणक्यले भन्छ, चाणक्य सानो थियो, उनको आमाले उनी खेल्न गएको बेलामा एउटा ज्योतिषलाई हेराइछन्, भन ज्योतिष मेरो छोरो के हुन्छ? ज्योतिषले भनेछ, तिम्रो छोरो यो दुनियाँलाई राज्य गर्छ, राज गर्छ भनेर भनेछ। आइछन् आमा त आत्तिछन्, यो अब राज गर भयो, राज्य गर्न थाल्यो भने त मलाई कसले माया गर्छ भनेर आमा आत्तिछन्, म त एक्लै हुने भएँ भनेर आत्तिसकेपछि छोरालाई आइसकेपछि भनिछन्, त अब ठुलो मान्छे हुने भइस्, म त एक्लै बस्नुपर्ने भयो। तर ज्योतिषले के भनेछ भने, हेर तिम्रो छोराको चाणक्यको दाँतमा शेषनागको चिन्ह छ भनेर भनेछ। भनेपछि आमाले हेर्दा शेषनागको पनि चिन्ह छ, ज्योतिषले भनेको शेषनागको चिन्ह तिम्रो दाँतमा छ भनेर भन्छ। चाणक्य चट्ट एउटा ढुङ्गो लगाएछ, त्यही दाँत भाँचिदिएछ। हाम्रा नेताहरूले त्यो लोभको, सिंहदरबारको लोभको, पैसा कमाउने लोभको, परिवारलाई धनी गराउने लोभको स्वार्थको दाँत भाँच्न सक्नुपर्छ नेपाल बचाउनु।